हेलो नमस्कार। अनि यता सुन्नुहोस् न, एउटा आज महत्त्वपूर्ण जानकारी छ क्या। हजुरहरूलाई थाहा छ कि छैन? अब भोलि त अब चाडपर्व सुरु हुँदैछ नि त, होइन त? त्यही माथि अब पहिलो चाड भनेको त अब फेरि जनैपुर्णिमा। जनैपुर्णिमा फेरि त्यसै विशेष छैन नि, मैले त्यसै भिडियो बनाएको छैन नि त। थाहा छ कि नै हजुरलाई? म पनि त ज्वाइँ बनिसकेँ। अब ज्वाइँहरूको लागि त सबैभन्दा ठुलो चाड भनेकै यही जनैपुर्णिमा त हो नि, होइन त? अनि त्यही भएर आज अब भोलिको चाड छ, त्यही भएर आज मैले सासु आमालाई घर ससुराली फोन गर्दैछु क्या। चाडपर्वको तयारी के कस्तो छ, पोहोर जस्तै हो कि त्योभन्दा राम्रो छ कि अझै हेरौँ, त्यसैको लागि बुझ्नलाई मैले आज फोन गर्दैछु। अब अरू बेला जे जस्तो भए पनि अब चाडपर्वको बेलामा चाहिँ अलि ज्वाइँहरू संस्कारी बन्नुपर्दो रहेछ क्या। त्यही भएर मैले बाको ढाका टोपी पनि खोजेर ल्याएको छु आज।
बाको ढाका टोपी पनि खोजेर ल्याएको छु आज।
चट्ट ढाका टोपी लाएर सासु आमासँग कुरा गरिन्छ है त। कस्तो देखियो यसो कमेन्ट पनि गरिदिनु होला है त सबैजनाले। ढाका टोपीमा मलाई कस्तो देखियो त जेठो चाहिँ राम्रो देखियो नि त? ल ठिक छ, अब म चाहिँ सासु आमालाई फोन लगाउँछु है त, के कस्तो छ तयारी। भोलि त जनैपूर्णिमाको जनैपुर्णिमा मात्रै हो र आज छ नि कुरो त आज, बुझ्नु न।
A few moments later. Yeah, boy.
ज्वाइँको लागि त्योभन्दा ठुलो कुरा के हो त होइन त? अब तपाईँहरू पनि ज्वाइँ हुनुहुन्छ कि अब कमेन्ट गर्नु है त। मेरो लागि त विशेष छ है भोलि। ल म अब सासु आमालाई फोन लगाउँछु है त। हेलो हजुर आमा दर्शन। हजुर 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 हजुर, सन्चै छु हामी, म सन्चै छु, ठिकै छु। छोरीलाई पनि ठिकै छ, हामी यता घर परिवार सबै सन्चै छौँ। अनि हजुरहरू आरामै हुनुहुन्छ नि सबैजना? ए हजुर हजुर हजुर। दिन त यस्तरी नै बितिरहेछ आमा, अब के हुनु। अनि आज मैले खास फोन गरेको चाहिँ हजुरलाई कि अब भोलि त चाड सुरु भइसक्यो नि त होइन, भोलि त जनैपुर्णिमा, अब के कस्तो छ तयारी भनेर यसो बुझ्नलाई। अब टाढाको छ बाटो, अब आउँदा आउँदै बेर होला भनेर तयारी गर्दै गर्नुहुन्छ नि त, त्यही भएर मैले आज हजुरलाई यसो पहिले फोन गरेको नि त। ए हजुर हजुर, तयारी व्यापक छ त्यसो भए। ए अँ, ए भयङ्कर छ त्यसो भए त। हजुर हजुर, छोरीलाई मात्रै, छोरीलाई पनि ल्याउनु र? होइन होइन, म एक्लै आउँछु भयो। ए हुन्छ आमा। ए अँ, पोहोर त लाउनै पाइएन, त्यस्तै भयो, अब मान्छे बित्नु भयो नि त। अँ, अब अहिले चाहिँ भयङ्कर रमाइलो गर्नुपर्छ है आमा, तयारी मैले उल्का आजैबाट गरिसकेको छु। अँ हस् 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 हस्, त्यो त भइहाल्छ नि। अनि मैले यताबाट केही ल्याउनु पर्छ कि आमा? ए होइन, त्यो केही ल्याउनु पर्दैन, त्यो हातमा बान्ने डोरो, त्यो डोरो मात्रै ल्याए हुन्छ नि त। ए हजुर हजुर हजुर। ए अब टाढा छ नि त बाटो, अब 6-7 घन्टा त लाग्छ बाइकमै आउँदा पनि। बाइकमा तेल हाल्नु पऱ्यो होइन त, तेल हाल्नु पऱ्यो, अब बाटोमा बिग्रियो भने बनाउनु पऱ्यो, बनाएर मात्रै भएर फेरि त्यतिले मात्र कहाँ चल्छ त मोटरसाइकल, चल्छ त? चल्दैन नि। यी त मोटरसाइकलमा आउँदा कम त गाह्रो हुन्छ। ओहो, त्यो पछाडिपट्टिको भाग दुखेर कस्तो हुन्छ गाह्रो चलाउने मान्छेलाई। ओहो आमा कुरै नगर्नु न। ससुराली त आउने हो नि त, ससुराली त जानु पऱ्यो नि त। मैले प्लानिङ गरिसकेँ, मैले त झोला पनि प्याक गरिसकेँ आजै। हजुर हजुर, अँ बिहान बिहानै हिँड्ने आमा, अब ढिलो किन गर्ने, जाने नै भएपछि किन ढिलो गर्ने, चाँडै हिँड्ने नि, टाढाको बाटो छ नि त। हजुर हजुर। ए त्यति धेरै छ है तयारी। पोहोर लाउनु नपाएको अहिले त अब अहिले रमाइलो हुन्छ नि आमा, त्यसो भए नि त, सोचेभन्दा रमाइलो हुन्छ। ए अब खर्चको त कुरै नगर्नु न, खर्च त भइहाल्छ नि अब ससुराली जाँदाखेरि, टाढाको बाटो छ, ससुराली जाँदाखेरि खर्च भयो भने नि त भएन नि त, कसलाई सुनाउनु, सुनाउनु त लाज लाग्दो कुरा हुन्छ त्यो होइन, त्यस्तो कुरा पनि त गर्ने हो त, अब गर्ने होइन होइन। हजुर हो आमा हो, हस् हजुरको कुरा ठिकै हो। होइन बिहानै हिँड्छु आमा, अब बिहानै हिँड्छु, अब हिँड्न परेपछि किन ढिलो गर्नु, बिहानै सबेरै हिँड्छु। अब यहाँदेखि अब 6-7 घन्टा त लागिहाल्छ बाइकमा, बिस्तारै बिस्तारै बिसाउँदै आउँदा पनि। त्यही भएर म बिहानै अब यसो यता यो पूजा मन्दिरतिर मन्तरेर त जनै मन्तरेर अनि त्यसपछि डोरो बोकेर आउँछु आमा म। ए हुन्छ, घरमा सबैजना हुनुहुन्छ नि? साला साली ससुरा बुवा त हुनु भइहाल्नु भयो, अनि सालासालीहरू घरै छन् कि कता गए? काठमाडौँतिर गए कि क्या हो? ए काठमाडौँतिर गए? छैनन् त्यसो भए तिनीहरू घर अहिले। ल तिनीहरू अभागी रहेछन् नि त, भिनाजुको हातको डोरो बाँध्नै पाएनन् तिनीहरूले यसपालि, अब फेरि अर्कोचोटि बाँध्छन् तिनीहरूले। ए हजुर हजुर, अँ त्यो त ठिकै हो। खानपिनमा त्यस्तो धेरै व्यवस्था गर्नु पर्दैन आमा, म हजुरलाई थाहा छ मेरो बानी, मैले खाँदिनँ त्यस्तो धेरै, त्यही मासु मात्रै हो अलिकति खाने, अरू त मैले खासै त्यस्तो खाँदै खाँदिनँ। ए हजुर ठिकै छ, हुन्छ, त्यस्तो धेरै पर्दैन, आइटम आइटम बनाउनु पर्दैन, त्यही ग्रेभी अनि त्यसपछि त्यो हुन्छ नि त्यो के भन्छ नि, त्यो तेलमा फ्राई गर्छ नि त्यसलाई के भन्छन् त्यो, ए रोस्ट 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 भयो। अनि त्यसपछि ग्रेभी हल्का त्यो खसीको त्यो ग्रेभी अनि त्यो रोस्ट भएपछि हुन्छ आमा, अरू धेरै कुरा गर्नु पर्दैन। हजुर हजुर, ए हजुर, यता पानी परेको छैन आमा, अहिले अब अहिले हिजोसम्म परिरहेको थियो, आज परेको छैन। भोलि बिहान कस्तो हुन्छ, पानी परे पनि अब मेरो त रेनकोट छ नि त आमा, म त रेनकोट भित्र पनि आइहाल्छु नि, के भएर मलाई पिर छैन। होइन होइन, म त यसपालि त जसरी पनि आउँछु ससुराली, त्यसको सवाल छ नि त। ए होइन होइन, मैले मनमा नै कुरा गरेको, हजुरलाई सुनाएको होइन कि। अँ हजुर हजुर, दक्षिणा त मलाई केही पर्दैन आमा, केही चाहिँदैन, लुगाफाटो पनि केही चाहिँदैन मलाई त, त्यस्तो धेरै त्यो लोभी छैन नि आमा म त, नै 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 केही पर्दैन मलाई है त, केही पर्दैन, त्यस्तो दुःख गर्नै पर्दैन। लुगा पनि हालिदिनुहुन्छ? ए त्यति त नगरेको भए पनि हुन्थ्यो, मलाई चाहिँदैन थियो, घरै थियो मेरो। पहिलोपटक आउँदै हुनुहुन्छ रक्षाबन्धन के अरे जनैपुर्णिमामा, दक्षिणा पनि धेरै दिनुपर्छ क्या हो अरे? पर्दैन आमा, पर्दैन, त्यस्तो केही गर्न पर्दैन, मेरो लागि त केही गर्नै पर्दैन। हजुरहरूसँग भेट भएर हजुरहरूलाई धागो बाँध्न पाएपछि मलाई त्यति भए पुग्छ ल, दक्षिणा सक्षिणा केही चाहिँदैन। के गर्ने अब, चाहिएछ भन्नु भएन, मनमा नै भए पनि अब सुनाउने कुरो भएन त होइन र, सुनाउने कुरो हो त्यो होइन नि, अब कसले चाहिन्छ भन्छ र, अब चाहिएको त हुन्छ नि, त्यो पैसाको लागि त नि त टाढादेखि जाने कि त किन जानुपर्छ नि होइन। यो कुरा सुनाउनु चाहिँ होइन नि है, सुनाउने होइन यो कुरा चाहिँ, मनमा नै राख्ने हो, मनमा नै भन्ने हो क्या। ओके, त्यत्रो त पर्दैन मलाई, किन चाहिन्छ त्यत्रो पैसा, चाहिँदै चाहिँदैन मलाई, दिनुहुन्छ त? अब ल ठिकै छ त नि, अब के भन्नु, अब मैले त अब दक्षिणा तोक्ने कुरो हुँदैन, अब हजुरहरूले दिएपछि अब नाइ नाइ भन्नु पनि भएन, फेरि पाप लाग्छ, पापको भागी हो, किन बोक्छु र मैले होइन र, स्वीकार्छु अब ठिकै छ, अब हजुरहरूले 10-12 हजार दिनुहुन्छ भनेदेखि ठिकै छ, तर मलाई चाहिँ चाहिँदैन है, अब फेरि पनि भन्छु मलाई चाहिँदैन है, दक्षिणा सक्षिणा केही चाहिँदैन है मलाई त। हजुरहरूको त्यो हातमा धागो बाँधिदिनु पाएदेखि मलाई त्यति नै खुसी छ, सपिङ पनि गराइदिने मलाई।
No, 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 no.
पर्दैन आमा, पर्दैन, मलाई केही पर्दैन, चाहिँदै चाहिँदैन के ल, ए भ्यागुताको कसम मलाई केही चाहिँदैन ल। वरपर छरछिमेकमा पनि त अब ज्वाइँहरूलाई गरेको सम्मान देख्दाखेरि हजुरहरूलाई पनि त गर्न मन लाग्छ नि त होइन, अब आफ्नो ज्वाइँ हो, अब त्यही पनि जेठो ज्वाइँ अझै एक्लो ज्वाइँ अझ, ओहो अब पछि त होलान् अरू पनि, छोरी बाँकी छन् नि त अझै, मलाई त एउटा मात्र दिनुभएको, अब अरू त दिनुहुन्न। अस्ति भर्खर सरकारले दुईटी स्वास्नी बिहा गर्ने नियम बनाउनै लाथो, एउटी कुन चाहिँ दिदी गएर अनसन बसिछन्, ल फेरि त फिर्ता भएछ, अब के गर्ने, एउटीभन्दा स्वास्नी अर्को ल्याउन पाइन्छ। मजाक गरेको क्या, मजाक गरेको हल्का, नरिसाउनु न, फेरि दक्षिणा घटाउनु होला। तयारी व्यापक छ यता पनि मेरो, मैले त झोलासोला आजदेखि प्याक गरिसकेँ, अब बाइक पनि तयार छ, मैले रेडी बनाएर राखेको छु, पछाडि झोलासोला बाँधिसकेँ, अब यसो प्लास्टिक ढाक्न मात्र बाँकी छ होइन। अब खाना नखाइकन आउने आमा, अब बिहान अब हजुरहरूलाई त्यो तावा बाँधेपछि मात्रै खाना खाने, भोकै पेटमा आउँछु म, अब बिहानै हिँडेपछि त खाना खाने बेलामा आइपुगिन्छ त्यहाँ होइन त, सबैजना बसेर मेजबान बनेर चाडपर्वलाई जनै पूर्णिमालाई यसो सम्झना लायक बनाउनु पर्छ है त आमा। अप्ठ्यारो मान्नै पर्दैन, ज्वाइँ हजुरकै हो, छोरी ल्याएकै हो, किन अप्ठ्यारो मान्नु पऱ्यो भनिदिँदा हुन्छ। कहाँ आमा त्यो बाहुनको छोराले पनि रक्सी खान्छ कि भनेका, पर्दैन मलाई त्यस्तो केही पर्दैन, मलाई केही चाहिँदैन, मलाई त कोका कोला भए हुन्छ क्या, कोका कोला अनि यसो भयो भने रेडबुलसम्म भए हुन्छ। त्यो दारू सारू मैले खाँदिनँ आमा, राम्रो राम्रो। बाहुनको छोराले कोही दारू खान्छ आमा भने खान त खान्छन्, आजभोलि धेरैले खान्छन् खानलाई, तर मैले चाहिँ खाँदिनँ आमा, त्यस्तो केही दुःख कष्ट गर्नै पर्दैन है। त्यही कोका कोला भए हुन्छ, नत्र यसो रेडबुल ल्याएर राखिदिनु न एउटा दुइटा। अब ज्वाइँलाई अब मलाई यसो अलि मनपर्ने भनेको त्यही हो। कहाँको बियर खानु आमा त्यस्तो, कहिले थाहा पाउनु भयो त्यस्तो? होइन बुढीले भनिछ कि क्या हो, अस्ति नै बियर खाएको कुरा भनिछ कि क्या हो? यो बुढीलाई पनि सबै कुरा भन्न त हुँदो रहेछ कि के के कुरा त लुकाउन पर्दो रहेछ। बुढी भनेर के गर्नु, सबै कुरा माइतमा भनिदिरहेछु। हजुर होइन खाँदिनँ मैले त्यस्तो केही खाँदिनँ नि त। हजुर हजुर मलाई त्यस्तो केही पर्दैन, रक्सी सक्सी बियर सियर केही खाँदैन। हजुरको ज्वाइँ एकदम चोखो छ, बियरको कार्टुनै लिएर आइछु। किन आमा त्यस्तो, मैले त खाँदिनँ नि। मलाई ए भाइ सुन न, मलाई त दसैँ आए जस्तो भयो नि, दसैँ एक कार्टुन बियर छ अरे हौ, कसरी खानु? तपाईँहरूले खाने हो? खाने हो भने भन्नुहोस् है, म बोकेर आउँछु ससुरालीबाट बियर बोकेर आउँछु है। ल कमेन्ट गर्नुहोस् को कसलाई चाहियो बियर भन्नुहोस् है। हजुर हजुर ए हजुर आमा, मैले त खाँदिनँ आमा त्यो बियर सियर त्यस्तो केही पनि, खानै पर्छ। सबैजना भेट भएको बेलामा अब हेरौँ, विचार गरौँ है त आमा, भोलि कस्तो हुन्छ अनि त्यति बेलै विचार गरौँला नि त। खानु पऱ्यो खाउँला नि त, के छ र चाडपर्वमा एक दिन खाएर मान्छे बिग्रिने होइन क्या, होइन? ए दिनदिनै खाएर दरुवा भएर उता कुलामा ओहो टाङफुट्टी लाएर सुत्न पो भएन त। कहिलेकाहीँ चाडपर्वमा परिवारसँग बसेर खाँदा त के नै बिग्रेला र, यहाँनिर? हुन्छ, चाखाउँला नि कस्तो हुँदो रहेछ है। ल्याइहाल्नु भएछ, अहिले फिर्ता नगर्नु, भोलि यसो विचार गरेर अनि गरौँला नि त, सकिएन भने फिर्ता गरौँला है त आमा। भोलि पहिला आउनु पऱ्यो, सबैजना भेट हुनु पऱ्यो, प्रोग्राम पनि त छ नि त भोलि त, होइन त? सबैजना भेटघाट हुने, अब सालीहरू रहेनछन्, सालीहरू भए झन् रमाइलो हुन्थ्यो ससुरालीमा। अब तिनीहरू काठमाडौँ फेरि किन गएको आउनु अहिले, यसो आएको भए हुन्थ्यो चाडपर्वमा। भिनाजु आउने भनेपछि त सालीहरू पनि हुरुक्क हुन्छन् नि त। मेरा सालीहरू त के भएका त्यस्ता, के भएका यिनीहरू? भिनाजुको माया ममता मतलबै छैन यिनीहरूलाई। कहिले सुध्रिने तिमीहरू? ए सालीहरू तिमीहरू कहिले सुध्रिने? सुध्रिँदैनौ नि तिमीहरू होइन, कहिले सुध्रिनौ तिमीहरू? घरमा कति व्यञ्जन पाकिसक्यो, 84 व्यञ्जन पाक्दैछ अरे भोलि। के खान्छौ तिमीहरूले अब भोलि? छुटेनौ त तिमीहरू? मेरो त दसैँ लागेको भयो, दसैँ केटी हो, दसैँ दसैँ थाहा छ कि नै, दसैँ के? भोलि म तिमीहरूलाई फोटो हाल्छु पठाइदिन्छु नि है, मासु खाएको फोटो तिमीहरूलाई हेरौँला नि भोलि है त। बडा भिनाजु आउँदाखेरि घर नआउने होइन, भिनाजुको हातको तावा लगाउन कहाँबाट पाउँछौ तिमीहरूले अब? ल अब धेरै कुरा अब के गर्नु आमा, भोलि भेट भइहाल्छ। अब तयारी सबै सकिसकेको आमा, म भोलि बिहान सबेरै आउँछु। अब हजुरहरूले पनि तयारी गर्दै गर्नु, म बिहान मन्दिर लिएर गएर त्यो जनैसनै त्यो तावा सावा धागो सागो मन्तरेर म बिहानै अब हिँडिहाल्छु है आमा, अबेर गर्दिनँ। शुभ कार्यमा किन ढिला गर्नु होइन त, भोको पेट लिएर कति बेर बस्नु, हजुरहरूलाई पनि कति बेर कुराउनु, म चाँडै आइहाल्छु। ए हुन्छ हुन्छ आमा, हस् ल अहिले अब बिदा हुँ त। हुन्छ हुन्छ आमा, हस् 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 ल भोलि भेटौँला है त। ल हस् नमस्कार।